प्रमाण पाउन सक्छौँ है भनेर म बारम्बार भन्ने गर्छु यो कुरा। अहिले तामाङ समुदायमा, तामाङ समुदायको घरमा हजुरले देख्नुभयो भने पतङ यसरी लामो चक्कु जस्तो राखेको हुन्छ छेस्याङमा। त्यो भनेको मञ्जुश्रीको राल्टी हो। मञ्जुश्रीलाई हामीले इष्टदेवता ठान्छौँ, त्यसरी राखेको हुन्छ। कसैको बिहे गर्नु पर्यो भने कुर्म चक्र, रुबेल खोर्लो भन्छ नि, यत्रो कछुवा जस्तो यस्तो पक्रेर बसेको सबभन्दा अगाडि त्यो लाग्छ, तामाङले लाग्छ। हाम्रै मेमे खलाकरले त्यो मेटिसकेको चक्र त्यसरी लगेको मेरो आँखा, नाङ्गो आँखाले मैले देखेको छु। अनि बिहेमा यत्रो चक्कु जस्तो राखेर, चक्कु धाधर राखेर बसेको हुन्छ। त्यो कुर्म चक्र र चक्कु के हो त भन्दाखेरि मञ्जुश्रीको प्रतीक हो, त्यसलाई छाक्चेन भन्छ। कुनै तामाङ समुदाय घटना भएको खण्डमा उनको शिरमा कुनै पनि झर्के थालमा चामल, दियो बत्ती अथवा छुमे बत्ती अनि एउटा चक्कु र ऐना राख्ने चलन छ। चक्कु के हो त? त्यो मञ्जुश्रीको प्रतीक हो। जय जन्म हुँदादेखि लिएर विवाहमा मर्दाखेरि पनि मञ्जुश्रीलाई हामीले इष्ट देवताको रूपमा मान्छौँ, अभिन्न अङ्ग मान्छौँ हाम्रो। त्यस कारणले गर्दा तामाङ समुदायले मञ्जुश्रीलाई अत्यन्तै उहाँ र हाम्रो बिचमा चाहिँ धेरै ठुलो एउटा सम्बन्ध छ। यो कुरा हाम्रो समुदायले बुझ्नु पर्यो। सायद होला कतिपय हाम्रा व्यक्तिहरू, हाम्रा अग्रजहरूले त्यस्तो संस्कार नदेखेको होस्, तामाङको विवाहको संस्कार नदेखेको पनि हुनसक्छ। कोही बाहिर गएर कुनै स्कुलमा पढ्यो होलान्, कतै के गर्यो होला, तामाङको असल संस्कार नदेखेको हुनसक्छ। तर मैले सानो 6 वर्षदेखि काठमाडौँमा म आजभन्दा 28-29 वर्ष अगाडि आउनुभन्दा कमसेकम 500वटा घेवा र बिहेहरू खाएर आएको म आफै काठमाडौँमा आउँदाखेरि। त्यो बेलामा मैले धेरै मृत्यु संस्कार र विवाहको संस्कारहरू मैले प्रत्यक्ष आफ्नो आँखाले देखेको छु। प्रमाण म देखाउन सक्छु त्यो ठाउँहरूमा त्यस्तो गरेको। त्यस कारणले गर्दा म के भन्छु भन्दाखेरि हाम्रो कतिपय साथीहरूलाई मैले सम्झाउने प्रयास पनि गरिरहेको छु। हजुरहरूलाई कतिपयलाई थाहा छ, कतिपयलाई थाहा छैन। म बिचमा पनि अरूले जे भनोस् नभनोस्, मेरो आफ्नो व्यक्तिगत तर्फबाट हामी तामाङलाई एकजुट गरौँ। अफवाहको पछाडि अरूले के गर्दैछ, हिजोको दिनमा हिन्दूहरूले उनको संस्कारमा टाउकोमा कपाल काटेर छोपा लगायो, त्यो अनुकरण गर्यौँ। नुन तेल बारे हामी त्यो अनुकरण गर्यौँ, विविध कुराहरू अनुकरण गर्यौँ। र अहिले आएर हाम्रो संस्कृति नै मास्ने गरी, मौलिकता नै पहिचान नै हटाउने गरिकन फेरि अरू समुदायको नकल किन गर्नु? आफ्नो मौलिकतालाई किन जीवन्तता नदिने? आफ्नो इतिहासले, आफ्नो पहिचानलाई किन कायम नगर्ने? यसमा छ रस, यसमा पहिचान छ भनेर म बारम्बार भन्ने गर्छु। तर यी कुराहरू कतिपयको लागि यो चाहिँ बौद्ध होइन, यसले यो तामाङपट्टिको, जातीयपट्टिको भन्ने पनि गर्छन्। तर म एउटा जातीय भएर आफ्नो जातित्वको अस्तित्वको लागि पनि हामीले लडेन भने कसले लड्ने? लड्नुपर्छ आफ्नो पहिचानको लागि। एउटा मानवको चोलाको एउटा पहिचान हुन्छ, त्यो एउटा मौलिक धारहरू हुन्छन्। त्यस कारणले गर्दा धेरै कुराहरूलाई मैले विचार गरेर चाहिँ तामाङको विकास होस् भन्ने हेतुले शुद्ध विचारले चाहिँ यो सबैको आग्रहमा सोनाम ल्होछार मूल समारोह समितिको सम्पूर्ण सदस्य सङ्घहरूको आग्रहमा चाहिँ यो पात्रो बनाएको छु। हजुरहरूले यो पात्रो राम्रोसँग बुझ्नुको लागि महिनौ लाग्छ। म आफै यो पात्रो बनाएर यति गर्व गर्छु, किनकि पात्रो म आफै बच्चादेखि सुरुमा हामीले छुर्फु लोतो चलाएको। छुर्फु लोतो, त्यो छुर्फु लोतो भनेको अहिले आउने बजारमा त्यस्तो आएकै थिएन लोतो। अहिले जुन बजारमा आउँछ फुक्पा लोतो आइरहेको छ, त्यो आएकै थिएन बजारमा। छुर्फु लोतो चलायो, त्यसपछि खुनु लोतो आयो, खुनु पछि अहिले फुक्पा आयो। फुक्पाको व्यापक प्रचार प्रसार छ। आजभोलि 5-6 वर्ष मात्रै भएको छैन होला फुक्पाको लोतो हेर्ने। त्यो मान्छेहरूले हामीलाई के भन्छन् भनेदेखि लोथो त यो मात्रै छ, कहाँ छ फुक्पाको लोथो, कहाँ त कृषि लोथो भनेर आज हामीलाई उल्टो प्रहार गरेको हामी त्यो स्थिति हामीले देखिरहेका छौँ। त्यो भनेको साह्रै ठुलो दयनीय स्थिति हो। म आफै स्वयं चिनियाहरूको ज्योतिष हेर्दाखेरि म सिङ्ची कृषि पात्रो अनुसार म उहाँहरूको हेर्ने गर्छु, किनकि कृषि पात्रो भनेको अति प्राचीनतम परम्परामा आधारित कृषि यो ज्योतिष हो, तत्त्व ज्योतिषमा आधारित चन्द्र पात्रो। त्यसबाट सठिक समयहरू एकदम वैज्ञानिक छ, ग्रेगोरियन पात्रोसँग पनि मिल्छ, थेरावादीन पात्रोसँग पनि मिल्छ, प्राय भारतीय पात्रोसँग र नेपालको पात्रोसँग त 80% मिल्छ। यति वैज्ञानिक पात्रो छ। त्यो पात्रो म चिनियाहरूको कुनै जोखाना हेर्नु पर्यो, उसलाई के बताउनु पर्यो भने समस्या बताउनुलाई त्यसबाट लिने गर्छु। यो नाङ्गो आँखाले कृषि पात्रो चलाउँदै आएको, तर पनि विवाद नहोस् भनेर चुप लागेर अहिलेसम्म बसिरहेको थिएँ। तर कसरी कसरी म पनि यहाँनिर विशेष अब उहाँ धर्मगुरुको प्रेरणा हो, तामाङ समुदायको एउटा लगनशीलता भनौँ, उहाँहरूको एउटा उयोले गर्दा आज म यो उसमा मुसेर पनि यसको समाधान होस्, यो वर्षभन्दा धेरै लामो नजाओस् यो समस्या भन्ने हेतुले मैले यो काम सुरु गरेको छु। हजुरले हेर्नुहुन्छ भने यो पात्रोको यति धेरै विशेषता छ, म आफै पनि किन भन्दाखेरि कृषि पात्रोको विशेषता भनेकै यो हो। कृषि यहाँ मैले के लेखिदिएको छु, सुरुमा के छ, साफो नागिलो है, आफ्नो तामाङको उसबाट पहिचान होस्, केही न केही जानोस् भन्ने हेतुले साफो नागिलो, ख्रेला, माटो पुरुष कुकुर वर्ष भनेर सजिलोको लागि बिचमा मात्रै होर्दा मैले राखेको छु। त्यसपछि तामाङ प्रथम चन्द्रमास ख्रेला माघ भनेर यसरी राखेको छु। अनि त्यसपछि दावा धङको ताक्दा भनेर यो चाहिँ कृषि ज्योतिष परम्परा अनुसार प्रथम महिनालाई बाघ महिना भन्छ। छुर्लुक परम्परा अनुसार पनि, छुर्लुक भनेको चाहिँ काज्यू र निङमा सम्प्रदायको मान्ने परम्परा अनुसार चाहिँ त्यो पनि बाघ महिना हो, प्रथम महिना। चीनको लुनी सोनार पात्रो अनुसार पनि तत्त्व ज्योतिषमा आधारित चन्द्र पात्रो लुनी सोनार पात्रो अनुसार पनि पहिलो महिना बाघ महिना हो। त्यस कारणले गर्दा मैले बाघ महिना राखेको छु। तर भोटको फुक्पा परम्पराको पात्रो जुन हो, मेन्चेखाङको पात्रो, उसको अनुसार चाहिँ पहिलो महिना माघ चाहिँ के हो, ढुक्दा हो। ढुक्दा, ढुक्दा भनेको गडुल महिना भन्छ, त्यसलाई पर सारेर मैले आफ्नो परम्पराको एउटा राखेको छु। मुनिपट्टि हजुरले हेर्नुहुन्छ भने तामाङको पहिलो चन्द्रमास क्रेला, त्यसपछि तिब्बतको परम्पराको प्रथम चन्द्रमास के हो त फलाम पुरुष बाघ महिना भनेर हरेक महिनाको पछाडि नोट फुट नोटमा मैले यसरी राखेको छु। अझै सजिलो होस् हाम्रो मान्छेलाई बुझ्नको लागि भनेर सोनाम लोथोको चन्द्रमास कति गतेदेखि कति गतेसम्म हुन्छ, सोनाम लोथो कृषि पात्रोको सौर्य मास चाहिँ कति गते कति बजेदेखि कति गते कुन गते कति बजेसम्म हुन्छ भनेर यो कुरा मैले राखेको छु। जस्तै पहिलो महिना हेर्नुहोस् है, कृषि सोनाम लोथो लेखेको छु। सोनाम लोथो कृषि पात्रोको प्रथम चन्द्रमास काष्ठ बाघ महिना, त्यो अनुसार चाहिँ फागुन 4 गतेदेखि चैत्र 2 गतेसम्म हुन्छ चन्द्रमास। यो कुरा हामीले बिर्सिनु हुँदैन, चन्द्रमास। अब फेरि आयो सोनाम लोथो कृषि पात्रोको प्रथम सौर्यमास, प्रथम सौर्यमासको नाम के हो, काष्ठ बाघ महिना है, काष्ठ बाघ महिना। अनि यो कहिलेदेखि हुन्छ भन्दाखेरि यो चाहिँ फेरि माघको 20 गते रातिको 9:30 बजेदेखि सुरु भएर फागुनको 21 गते दिउँसोको 3 बजेर 29 बजेसम्म सौर्यमासको अवधि त्यति रहन्छ। हेर्नुहोस्, यति डिपली यो कुराहरू छ यहाँ। अब यो कुराहरू पनि हाम्रो तामाङ समुदायले पढेर अरूलाई बुझाउनु सकेन भने यहाँनिर अलिक समस्याहरू हुनसक्छ। एउटा हजुर बस्नुभयो हुन्थ्यो, यस्तोहरू छ। अनि त्यसपछि अब हजुरले यो भित्र देख्नुहुन्छ, यो भित्र के के छन् भन्दाखेरि हरेक दिनमा गर्नुपर्ने गर्नुहुने अति राम्रो शुभ दिन र शुभ सायदको राखेको छु। चाहे तपाईँले घर उठाउनु, घर बनाउनु पर्यो, घर सार्नु पर्यो, घर सर्नु पर्यो, अथवा जगको पूजा गर्नु पर्यो, अथवा विवाह गर्नु पर्यो, व्यापारमा जानु पर्यो, व्यापार सुरुवात गर्नु पर्यो, कुनै पनि कामहरू पिलर उठाउनेदेखि लिएर औषधि उपचार गर्नेदेखि लिएर यहाँसम्म कि जाँडरसी खाने बानी, सुर्ती चुरोट खाने बानी त्यो छोडाउने कुन दिन राम्रो हुन्छ, अति राम्रो दिन अथवा राम्रो दिन कुन दिन छ, त्यो समेत पनि सबै कुरा समेटेर यहाँनिर बनाएको छ। यो पात्रोमा अति विशिष्टको छ,
सानो भएको।
धेरै ठुलो पात्रो छ। अनि त्यस कारणले गर्दा यहाँहरूलाई म यही कुरा जानकारी गराउन चाहन्छु। अब म मूलभूत हाम्रो समस्या के हो त? अस्तिको दिन हामीले हाम्रो अध्यक्षज्यूबाट मैले खबर पाएँ, हाम्रै अब घेदुङको उपाध्यक्षज्यू जस्ता मान्छेले घेदुङको अब सङ्कटकालीन अवस्थाको बारेमा होइन विविध प्रकारको समस्या आउनु पुगेको हो कि भन्ने बारेमा उहाँले एउटा एक किसिमको आफ्नो अभिमत अभिव्यक्ति चाहिँ सार्वजनिक एउटा सोसल मिडियामा प्रस्तुत गर्नुभएको रहेछ। अनि उहाँको तर्क के रहेछ भन्दाखेरि यस्तो बाल तर्क थियो, अस्ति हामीले यो कुरा यहाँनिर समाधान गऱ्यौँ, तर उहाँले यो कुरालाई कुनै पनि महत्त्व नदिकन फेरि गऱ्यो अरे। मैले त हेरेको छुइनँ, म भ्याउँदिनँ, आफ्नो काममा म व्यस्त छु। उहाँले फेरि त्यही तर्क लान्छ अरे। उहाँले के गर्नु भएको रहेछ भन्दाखेरि यति सानो बाल तर्क राख्नु भएको छ, यो पालि हाम्रो सोनाम ल्होछार चाहिँ माघको 4 गते नै हो भनेर ठोकुवा गर्नुभएको छ। के को आधारमा भन्दाखेरि किनकि हाम्रो सोनाम ल्होछार र चीनको सोनाम ल्होछार एकै दिन मनाउँछ, चीनमा पनि माघको 4 गते नै मनाउँछ भनेर उहाँले ठोक्का गरेर हतार हतारमा नहेरिकन नपढिकन नबुझिकन अभिव्यक्ति दिनुभयो उहाँले। एक यस्तो दिइसक्नु भएछ।
उहाँको अर्को हचुवा के छ भन्दाखेरि सोनाम ल्होछार विगतमा पनि माघमै परेको थियो, पछि पनि माघमै पर्नुपर्छ, फागुनमा हुँदैन। फागुनमा पार्नेहरू चाहिँ यो तिब्बतीकरण गर्ने, तिब्बतको पछि लाग्नेहरूले चाहिँ यो गरेको। अब अस्तित्व यत्रो 24-25 वर्ष पुरानो तामाङ ल्होछारको अस्तित्वलाई यिनीहरूले मेटाउँदैछ भनेर यो खालको अफवाहहरू फैलाइयो। यति दिग्भ्रमित पार्ने खालको यति बाल तर्क गर्नुभयो उहाँले। अब उहाँले राम्रोसँग पढ्नु भएको भए हामीले अस्ति पनि यहाँ देखायौँ, माघ 4 गते होइन, चीनमा त्यो बेलामा जापान कोरियादेखि लिएर संसारभरिको जुन मान्य इभन यो पालिको त छुर्पु पुग्लु पात्रोमा पनि फेब्रुअरीको 16मा छ, फागुनको 4 गतेमा छ।
भोटमा पनि
भोटको लोसार पनि त्यो दिन परेको छ, हाम्रो पनि त्यही दिन परेको छ। त्यो दिन हाम्रो माघ शुक्ल पक्षको प्रतिपदाको दिन हो, फागुन 16 गते, के भन्छ फागुन 4 गते फेब्रुअरी 16मा।
4 गते।
तर उहाँले त्यो धरी नदेखिकन 81 के भन्छ हाम्रो जनवरी 18, 18 जनवरीलाई जुन अहिले हाम्रो पात्रो अनुसार चाहिँ यो पञ्चाङ्ग अनुसार चाहिँ माघको 4 गतेलाई यही हो भनेर भन्नुभएको छ। एउटा कुरा हजुरले बुझिराख्नुहोस्, मैले उहाँको त्यो कुरा भन्ने बित्तिकै मैले के बुझेँ भन्दा हामी क ख ग ङ भन्ने सिक्छौँ नि पहिला ढुङ्गे क्लासमा, पहिला त्यो डेट सिकाउँछ कि हामीलाई गुरुहरूले। हाम्रो बाघ महिना चाहिँ प्रथम महिना हो, त्यो माघ हो, त्यो अहिले आजभोलि हामी खेला भनेर सबैलाई थाहा छ। त्यो चाहिँ कहिले पर्छ भन्दाखेरि जनवरीको 21 देखि लिएर फेब्रुअरीको 20 भित्रमा पर्नुपर्छ। फेब्रुअरी 21 माथि जाँदैन, जनवरीको 20 मुनि आउँदैन, 21 देखि मुनि आउँदैन। त्यो आयो भने त्यो माघ होइन, त्यो पुस हो। तत्त्व ज्योतिषको अथवा कृषि पात्रको सैद्धान्तिक नियम हो, आधारभूत शिक्षा हो, पहिला सिक्नुपर्ने विषय हो। तर उहाँले माघ 4 गते नै ठोकुवा गर्नुभयो, त्यो इभन जनवरी 18 उहाँले हेर्नु सक्नु भएन। अनि चिनमा पनि त्यही मनाउँदैछन्, दुइटै कुरा गल्ती गर्नुभयो। चिनमा त्यो होइन, चिनमा त फागुनको 4 गते मनाउँदैछ, त्यो हाम्रो लागि माघ शुक्ल पक्षको प्रतिपदा हो। त्यो सामान्य कुरा पनि। अनि अब यहाँ हजुरले हेर्नुहुन्छ नि 500, 1000, 2000 कति वर्षको हेर्नुहुन्छ, म तपाईँहरूलाई देखाउन सक्छु।
गुगलमा पनि त्यही छ।
यहाँनिर यही देखाउन चाहन्छु, यो देखाउनु लागि मैले यो गरेको थिएँ अलिकति।
व्हाइट उनीहरूले गरिदिनु भयो।
आजको छ जनवरी तलदेखि कहिले पनि हाम्रो बाघ महिना पर्दैन, माघ शुक्ल माघ चन्द्रमास पर्दैन। यो कुरा उहाँले बुझ्नु भएन। अर्को कुरा उहाँले के भन्नुभयो, तामाङको सोनाम ल्होछार चाहिँ माघमै पर्छ भनेर उहाँले जुन भन्नुभयो नि, यति दयनीय अवस्थाको कुरा हो त्यो, लाज हुन्छ, सरम हुन्छ। अहिले उहाँले के गर्नुभयो, माघले के गर्नु, कुन चाहिँ माघ भने चाहिँ चन्द्र के भन्छ हाम्रो पञ्चाङ्गको सौर्य मासलाई उहाँले लिइरहनु भएको छ। पञ्चाङ्गको सौर्य मास माघको मितिमा नै पर्छ, चन्द्र के भन्छ चन्द्रमासको माघ भनेर भन्नु चाहिँ यति धेरै त्यो तल्लो दर्जाको तर्क हो यो। हजुरले याद होला, वैशाख पूर्णिमा वैशाखमा मात्रै पर्दैन, जेठमा पनि पर्छ। हेर्नुहोस्, चन्द्रमास भनेको र अनि चन्द्र के भन्छ सौर्य मास भनेको फरक कुरा हो, फरक विषय हो। त्यो जेठमा पनि पर्न सक्छ। हजुरले यहीँनिर हेर्नु चाहनुहुन्छ भने मैले यहाँ आज पेपरमा पनि लिएर आएको छु यहाँनिर। अब हेर्नुहोस्, 2060 सालमा जेठ 2 गतेमा परेको थियो
बुद्ध जयन्ती।
बुद्ध जयन्ती, 2062मा जेठ 9 गतेमा परेको थियो बुद्ध जयन्ती, 65मा जेठ 7 गते, 67मा जेठ 13 गते, 68मा जेठ 3 गते, 70मा 11 गतेमा जेठ 11मा, 77मा 73मा जेठ 8 गतेमा, 76मा 4 गते परेको थियो जेठ। त्यस्तै गरिकन 78मा जेठ 12 गते परेको थियो, अनि 79मा जेठ 2 गते परेको थियो, 81मा 9 गते परेको थियो जेठकै मात्रै यो सबै, 84मा 6मा परेको थियो, 86मा 14मा परेको थियो, 87मा 3 गते परेको थियो जेठको, अनि 89मा 12 गते परेको थियो भने 90मा जेठ 1 गते परेको थियो। थुप्रै त्यस्तो जेठमा पर्छ। वैशाख पूर्णिमा जेठमा पर्छ, किनकि वैशाख चाहिँ तपाईँको दुईटा महिना हुन्छ। यो कुरा हामीले याद गर्नु पर्यो। अघि हाम्रो सोनाम ल्होछार पनि, सोनाम ल्होछारको के महिना भनौँ, बाघ महिना। बाघ महिना चाहिँ तपाईँको माघको 20 गते रातिको 9:30 बजीतिर सुरु भएर चाहिँ एकैचोटि फागुनमा आएर टुङ्गेको थियो नि, माघको 20 गतेबाट सुरु भयो नि। तर हामीले मान्ने भनेको चन्द्र महिना हो, चन्द्र महिना अनुसारको प्रतिपदालाई मान्ने हो हामीले। त्यो अनुसार त फागुनको 4 गते परेको थियो नि त। हो त्यस्तै यो तिथि भन्ने कुरा चाहिँ वैशाख पूर्णिमा जसरी जेठमा पर्न सक्छ, अहिले हाम्रो माघ शुक्ल पक्षको प्रतिपदा चन्द्रमास चाहिँ त्यो फागुनमा पनि पर्न सक्छ। यो सम्पूर्ण कुनै पनि चन्द्र लुनी सोलर पात्रो, चन्द्र सूर्य पात्रो हो, तिनीहरूको नियममा हजुर हेर्नुहोस्। तर हामीले यति अपाङ्ग बनाएर राखेको छ नेपालको पञ्चाङ्गले। हेर्नुहोस् है, खालि अहिलेसम्म हजुरले हेर्नुभयो भने उनीहरूको सौर मास माघमा मात्रै माघ शुक्ल पक्ष प्रतिपदा राखेको छ। हेर्नुहोस् है त हजुर, हामीले कसैले गएर उहाँहरूलाई भनेनौँ ए यो त हाम्रो त पुस हो भनेर कसैले भन्नु सकेनौँ। हेर्नुहोस् है त, हाम्रो चन्द्र जुन चन्द्र पात्रो अनुसार होइन, त्यो चन्द्र पात्रोको माघ त तपाईँको फागुनमा पनि पर्छ नि त। तर यतिका वर्ष 25 वर्षसम्म उहाँहरूले जुन देखाउनु भयो माघलाई मात्रै सौर मासको माघलाई देखाएर माघको मितिमा जुन पार्नुभयो, यो चाहिँ एक किसिमको अन्याय हो। किन अन्याय भन्दाखेरि उहाँहरूले जान्दा जान्दै पनि उहाँहरूले कहिले पनि फागुनमा पार्नु भएन। उहाँहरूको त मिति हो नि त फागुन त, हामीले फागुनको तिथि भनेको छैनौँ, उहाँहरूको फागुनको तिथि मितिमा पर्नु सक्छ हाम्रो। तर उहाँहरूले तपाईँहरूले मान्य सोनाम ल्होछारको आधारभूत पात्रो के हो, त्यो पात्रो ल्याउनुहोस्, हामी त्यो अनुसार राख्छु पनि भन्नु भएन होला सायद। यो सबैभन्दा दुःखद इतिहास हो। त्यस कारणले गर्दा हाम्रा कतिपय के भन्छन् भन्दाखेरि कतिपय हाम्रो तामाङ साथीहरूले सोनाम ल्होछार चाहिँ घरि प्रथम महिनामा मनाउँछ टिबेटनको, घरि टिबेटनको 12 महिना मनाउँछ, चमेरा पो हो कि भनेर भन्ने पनि छ। यो कुरा तपाईँहरूले चाहिँ सुन्नु भएको छैन। हामी तर्क गर्दाखेरि के हो तामाङ त, हाम्रो तामाङ समुदाय त खालि माघमै सौर मासको माघमा मनाउँछ। त्यो सौर मासको माघ त चन्द्रपात्रोको 12 महिना पनि पर्छ, प्रथम महिना पनि परिरहेको छ हो। त्यो त चमेरा पो हो कि क्या हो तामाङ समुदाय त? यो के हो, 12 महिनामा मनाउने माघमा मनाउने कि एउटै मनाऊ कि 12 महिनामै मनाऊ कि त होइन भने के भन्छ प्रथम महिना मनाऊ भन्नेहरू पनि छ। हामीले एक किसिमको चमेरा बन्न बाध्य तुल्याएको छ पञ्चाङ्गको कारणले गर्दा। यो एउटा समस्या हो। यी समस्याहरू समाधानको लागि हामीले विगतको धेरै उबाट गरेको थियौँ। र अर्को हाम्रो उपाध्यक्षज्यूको समस्यालाई म सम्बोधन गर्न चाहन्छु। उहाँले के भन्नुभएको छ, माघमै पर्छ भन्नुभएको छ नि। उहाँको के भन्छौँ हामीले, एउटा उहाँको भनाइअनुसार चाहिँ सोनाम ल्होछार चाहिँ नाक्चीको चन्द्रपात्रोमा आधारित अनि शुक्ल पक्षको प्रतिपदामा मनाउँछ चन्द्रमासमा भनेर उहाँ भन्ने, अनि फेरि त्यो शुक्ल पक्षको प्रतिपदाको तिथिलाई निर्धारण गर्नको लागि चाहिँ वेङ्कटेश्वर पञ्चाङ्ग पात्रो अथवा नेपालको पञ्चाङ्ग पात्रोको मिति सौर मासलाई आधार मानेर अनि यता फेरि तिथि तोक्ने, त्यो एकदम भ्रामिक एउटा काम गर्नुभएको छ उहाँले। अहिले जुन भ्रम छर्दै हुनुहुन्छ नि, ठुलो भ्रमित काम गर्नुभएको उहाँले। त्यति पनि उहाँलाई ज्ञान छैन कि सौर मास र चन्द्रमास भनेको फरक विषय हो, त्यो पनि उहाँलाई ज्ञान नभएर अहिले यो भ्रमहरू छरिराख्नु भएको छ। त्यो एउटा द्वैत चरित्र भन्छ नि, भन्ने एउटा गर्ने एउटा, व्यवहारमा गर्ने एउटा भन्ने चाहिँ अर्को, त्यस्तो खालको उहाँले गर्नुभएको छ। उहाँको मैले गल्तीलाई धेरै कुराहरूबाट मैले यहाँनिर सङ्घालेको थिएँ। अब उहाँले कहिले पनि सायद उहाँमा त्यो कपासिटी नभएर होला, तुलनात्मक ढङ्गबाट यो माघ अहिले जुन अहिले माघ 4 गते चाहिँ सोनाम ल्होछार भनेर पारिएको छ, यो चाहिँ के यो सही हो कि हाम्रो सही हो भनेर उहाँले तुलनात्मक ढङ्गमा पनि सोच्नु भएन। सायद उहाँलाई कतिपय पात्रको बारेमा ज्ञान छैन जस्तो मलाई लाग्छ। हामीले के हेर्नुपर्छ भन्दाखेरि हाम्रो मात्रै पात्रो छैन, हाम्रो सोनाम लोथो मात्रै होइन, चिनको लुनी सोनार पात्रो छ, भोटमा छुर्लुक र फुलुक पात्रो छ, भोटमा सिङ्चीको पनि पात्रो छ, सिङ्ची के भन्छ सोनाम लोथो छ भोटको, सिगाछीबाट प्रकाशन हुन्छ त्यहाँबाट। नेपाल भारतमा पनि थुप्रै पात्रोहरू छन्, श्रीलङ्का, कम्बोडिया, जापान, कोरिया थुप्रै देशको पात्रो छ। तर समग्र देशको पात्रो र ग्रिगोरियन पात्रो अनुसार पनि माघ शुक्ल पक्षको प्रतिपदा कहिले हो भनेर तपाईँले निदो गर्नुहोस्, फागुनको 4 गते नै बताएको छ। हेर्नु बुझ्नुहोस् है, हाम्रो पात्रो कृषि पात्रो मात्र होइन, तिब्बतको दुईटै परम्पराको पात्रो, चुर्लुक र फुर्लुकको पात्रो, अनि बुद्धको भगवान बुद्धको तिथि मिति जनाउने अनि जुन चाहिँ युनाइटेड नेसनमा पेश गरेर अन्तर्राष्ट्रिय मान्यता प्राप्त छ बुद्ध सम्वत र भगवान बुद्धको तिथिहरू, उहाँहरूले माघ पूर्णिमाहरू मनाउँछ, बुद्ध पूर्णिमाहरू मनाउँछ। त्यो पात्रो अनुसार पनि माघ शुक्ल पक्षको प्रतिपदा कहिले हो भन्यो भने फागुनको 4 गते बताएको छ। हेर्नुहोस्, तुलनात्मक ढङ्गबाट हाम्रो अजितज्यूले हेर्नु पर्थ्यो नि त, उहाँले अभिव्यक्ति दिनुभन्दा अगाडि त्यो हेर्नु पर्थेन, एउटा त्यो भयो।
अब यो अब वेङ्कटेश्वर पञ्चाङ्ग पात्रोले अर्को समस्या के हो त, बुद्ध जयन्तीमा ल्याएर पुर्याएको छ। उसको अनुसार चाहिँ कहिले परेको छ बुद्ध जयन्ती भन्दाखेरि अप्रेलको 29मा पारेको रहेछ। अप्रेल 29मा बुद्ध जयन्ती पारेको रहेछ। किनकि अहिले यो पुसले माघ बनायो, माघले फागुन बनायो, फागुनले चैत, चैतलाई वैशाख बनाइदियो। 29 अप्रेलमा उसले बुद्ध जयन्ती बनाएको बताएको छ भने हाम्रो कृषि पात्रो, चिनको लुनी सोलर पात्रो, अनि भोटको छुर्लुक फुक्लुकको पात्रो, त्यस्तै गरिकन हाम्रो कम्बोडिया, लाओस, भियतनामदेखि लिएर श्रीलङ्कादेखि लिएर ग्रिगोरियन पात्रोले पनि बुद्ध जयन्ती मे 29मा बताएको छ, एक महिनापछि बताएको छ। को सही को गलत हो तुलनात्मक ढङ्गबाट हेर्ने हो भने पनि भारतको वेङ्कटेश्वर पञ्चाङ्ग पात्रो र नेपालको पञ्चाङ्ग पात्रोले मात्रै त्यहाँ 29 मेमा के भन्छ अप्रेलमा बताएको छ। त्यस कारणले गर्दा पनि हामी गलत होइन, गलत कोही छ भने हाम्रो अजित मानजी हुनुहुन्छ र उहाँको सोच हो, उहाँको त्यो तर्क गर्नु के भन्छ कम्पेरिटिभ जुन क्यालेन्डरको स्टडी गर्नु नसकेको कारण उहाँ जस्तो व्यक्तिले यस्तो समाजमा एक्कासी जुन खालको अभिव्यक्ति दिनुभयो साह्रै नराम्रो। अझै उहाँले के आरोप लाउनु भएको छ, घेदुङले मूल समारोह समिति, सोनाम ल्होछार मूल समारोह समितिले चाहिँ अब 20-25 वर्ष जुन उपलब्धि गरेको इतिहास चाहिँ मेटेर सोनाम ल्होछार ग्याल्बोमा मिसाउनु गयो भनेर उहाँले त्यो खालको आरोप लाउनु भएको छ। जसले एउटा आधारभूत शिक्षा छैन, कहिले चन्द्र पात्रो अनुसार माघ शुक्ल पक्ष प्रतिपदा हुन्छ, त्यस्तो व्यक्तिले कसरी हाँक्छ यो सङ्घलाई? यस्तो खालको अभिव्यक्ति दिनु साह्रै दुःखद हो। उहाँले म माथि पनि अब अस्ति मैले भन्दा भन्दै कस्तो प्रकारको कटाक्ष गर्नुभयो, व्यक्तिगत रूपमा कति तल झरेर गर्नुभयो। उहाँ कसरी यो घेदुङको उपाध्यक्ष पदमा नियुक्त भयो? उहाँको व्यक्तित्व हेर्ने हो भनेदेखि त्यस्तो प्रकारको होइन नि। एकचोटि म पहिला हाम्रो गुम्बाको दर्ता गर्न आएको थिएँ 2063 सालमा, माथि 63 साल कि कतिमा आएको थिएँ। त्यो बेला म लगभग ब्याचलर कति पढेर पढाउँदै थिएँ म, अनि त्यहाँ उसमा आएँ, के भन्छ हाम्रो पुल्चोकमा आएँ। उहाँ त्यो बेलामा सदस्य सचिव हुनुहुँदो रहेछ। अनि भित्र गएको लामा भनेपछि अहिले हजुरहरूलाई याद होस्, हामी थाइल्यान्डको एम्बेसीमा जानुहोस्, मैले इभन कुनै पनि हामी हङकङको एम्बेसीमा जानुहोस्, उहाँहरूले कति रेस्पेक्ट गर्छ रातो लुगा लाउनेलाई। तर नेपालको एक मात्र गुम्बाको समितिको ठाउँमा एउटा सदस्य सचिव जस्तो पद भएको मान्छेले म प्रति गरेको व्यवहार अहिले पनि मलाई याद छ। उहाँले मलाई चिन्दैन तर म चिन्छु नि त, उहाँले कसरी व्यवहार गर्नुभएको थियो, यस्तो प्रकारले डिल गर्नुभयो। मेरो मनमा लाग्यो कसरी उहाँहरू यस्तो प्रकारको एउटा गुम्बा जस्तो संस्थालाई अगाडि बढाउँछ भनेर जस्तो। आज उहाँले मलाई हिजो अस्ति धेरै फेसबुकमा लगाइरहेछ अरे, मैले केही वास्ता गरेको छुइनँ। मलाई जति ज्ञान सन्देश छ घेदुङबाट नै पाइरहेको हो मलाई जानकारी चाहिँ। त्यस कारणले गर्दा म उहाँलाई व्यक्तिगत रूपमा भन्छु, हाम्रो व्यक्तिगत दोष छैन, मैले त उहाँलाई पो सपोर्ट गर्दैछु त, घेदुङलाई सपोर्ट गर्दैछु। हिजोको यतिका वर्षसम्म सोनाम लोतो छैन, सोनाम ल्होछार चाहिँ 12 महिनामा पर्छ भनेर यति विवाद खेपिरहेको बेलामा म एउटा तामाङको लागि सबै त्यागेर म आइरहेको बेलामा मैले त उहाँलाई सपोर्ट गरेको हो नि त, घेदुङलाई सपोर्ट गरेको, तामाङलाई सपोर्ट गरेको। यो सोनाम ल्होछार स्थापना गर्ने त उहाँहरू, ऐतिहासिक पुरुष त उहाँहरू हो, तर उहाँ नै म माथि खनिनु भनेको चाहिँ ठुलो के हो त, दुर्भाग्य हुनु हो। त्यस कारणले गर्दा म उहाँलाई व्यक्तिगत रूपमा भन्छु, उहाँ जस्तै ठुलो पदमा नियुक्त भए पनि यदि उहाँको हेर्ने हो भने, स्थितिलाई हेर्ने हो भने म एउटा भिक्षु हो, लामा मान्छे हो, त्यस कारणले गर्दा एउटा उहाँको व्यवहार चाहिँ अलिकति सुधार्दा राम्रो होला। मलाई यो व्यक्तिगत तर्फबाट उहाँलाई चाहिँ यो जानकारी दिनु एकदमै अनिवार्य ठानेको छु। अरू पनि थुप्रो विषयहरू छ यहाँनिर। अब अघि भर्खर हाम्रो यहाँ एकजना बल भाइ थियो, म उहाँलाई चिन्छु र विशेष गरिकन उहाँहरू चाहिँ अब ग्याल्बो लोछारको सपोर्टमा हुनुहुन्छ, त्यस कारणले गर्दा उहाँहरू निस्किसक्नुभयो। म अस्ति पनि गएँ, मलाई कुनै पनि हाम्रो समुदायमा फाटो होस् भन्ने म चाहदिनँ, सबै हामी एउटा हो। आज कसै तामाङले दुःख पर्यो, कोही समस्या भयो भने हामीलाई आँसु चुन्छ, कसैले नराम्रो भने हामीलाई दुःख मन दुख्छ, कसैले उपलब्धि राम्रो भयो भने हामीलाई खुसी लाग्छ नि। त्यो भावनाले हामी किन यस्तो नकारात्मक कुरामा, निराधार कुरामा हामी बगेर लामो लम्बाउने यो समस्यालाई? आखिर यो विवाद गर्नुपर्ने आधारभूत कुनै तथ्यहरू छैन, त्यत्तिकै एउटाले भनेको हाउडेको तालमा त्यत्तिकै भनिरहेको छ। एउटा कुनै परम्पराको भनाइलाई त्यो नै सही हो, अरूको परम्परालाई जुन ढालेको हुन्छ त्यही कुरालाई कतिपयले चाहिँ रिपिट गरिरहेको छ। तर त्यस्तो नगरेर आफ्नो आफ्नो परम्परा मान्यताहरू हुन्छ, त्यस कारणले गर्दा हामीले त्यो परम्परा र मान्यतालाई मान्नुपर्छ। तामाङ समुदायले विशेष गरिकन म के भन्छु भन्दाखेरि सोनाम ल्होछार अनि मञ्जुश्री सम्वत जुन मान्दै आएको हो, यो एकदमै प्रारम्भिक, प्रासङ्गिक र एकदमै महत्त्वपूर्ण परम्परा र संस्कृतिसँग मौलिकतासँग जोडिएको हुनाले गर्दा हामीले छोड्दैनौँ, छोड्नु पनि हुँदैन। यति नै भन्न चाहन्छु। यदि हजुरहरूलाई कुनै यस्तो प्रश्न छ भने सोध्न सक्नुहुन्छ। धन्यवाद।